अनि कस्तो लाग्यो तपाईँलाई पोर्चुगल?
पोर्चुगल ठिकै नेपालभन्दा राम्रो लाग्यो।
नेपालभन्दा राम्रो लाग्यो पोर्चुगल?
नेपाल राम्रो लाग्यो।
भनेपछि अब नेपाल नगए पनि यहीँ बसे पनि तपाईँ खुसी हुनुहुन्छ?
अब चाहिँ भाषा जान्नु पायो भने त खुसी हुन्थेँ म, तर भाषा जान्दिनँ नजान्ने अलिकति म लाटो कि यहाँको समाज लाटो त्यसो भन्न सकिँदैन।
अनि तपाईँले त्यत्रो खेती किसानी गरेर जोडेको बारी होइन, बनाएको घर ट्याक्क ढोका लाएर यता पोर्चुगलतिर आउँदाखेरि यसो मनमा चिसो नराम्रो लागेन तपाईँलाई?
पहिला त मलाई छोरो आउँदै नरमाइलो लागेको थियो, नमजा लागेको थियो। छोरो आइसकेपछि अब 7-8 जना परिवार थियौँ। अब छोराछोरी सबै चाहिँ बाहिर बाहिर जस्तो भए। बिहादान गरियो, छोराको पनि बिहा गरियो। बिहा गरेपछि छोराले अब जाउँ बुवा भन्यो, भिसा पठाइदियो, आएँ म। आउँदाखेरि अब चाहिँ नेपालभन्दा अब यहीँ रमाइलो लाग्यो। एउटा छोरो यहीँ आएको छु, रमाउनु परेको छ, रमाइलो लागिरहेको छ।
अनि यता पार्कतिर कस्तो नर्मली सधैँ आउनुहुन्छ कि कहिले?